के हो यो तरिका?
हो, बाप महतारी निमन नै त बच्चा कहाँ से निमन? चुरो खाँदै हिँड्छु ल बाटो बाटोमा। Kiss day, chocolate day, Monday, Sunday हुन्छ नि, आज माइक्रो डे हो।
तपाईँलाई त्यो कुराहरू पनि याद।
So hey guys, welcome back another episode is भ्लगमा तपाईँलाई स्वागत। म चाहिँ अहिले एउटा सानो कामले यतातिर भनौँ न लालबन्दीबाट अलिकति बाहिर जाँदैछु। त्यहाँ चाहिँ एउटा सानो काम छ ब्याङ्कको। अनि के छ तपाईँहरूको हालखबर? मेरो पनि सन्चै छ होइन। हामी फेरि पनि जरुवाको बाटो हुँदै जाँदैछौँ गाइस। म अलिकति फुटेज देखाइदिन्छु तपाईँहरूलाई जरुवा भनेको के हो। यो चाहिँ मैले भन्थेँ नि अस्तिको भिडियोमा पनि भनेको थिएँ, यहाँ चाहिँ मान्छे मरेपछि त्यो के गरिन्छ सेतो कपडा लगाएर, त्यो चाहिँ उता हुँदैछ, देख्न सक्नुहुन्छ उहाँ अगाडि। अनि गाइस त्यहाँ हेर्नु, त्यो भित्रभित्रबाट पुरै पानी निस्किरहेको छ, उता हेर्नु बगेको देख्न सकिन्छ है। यहाँ चाहिँ के भन्छ त्यसलाई, अब केकडा हाम्रो भाषामा के भन्छ इङ्ग्लिसमा मलाई थाहा छैन होइन। त्यहाँ यहाँ चाहिँ खतरा पाउँछ क्या, त्यो चाहिँ धेरै नै पाउँछ यहाँ। अनि सानो सानो माछा हुन्छ है, ऊ त्यहाँ चाहिँ माछाहरू कति छ हो, त्यो माछाहरू हुन्छ यहाँ। यहाँ चाहिँ पानी आफै निस्किन्छ, त्यो भएर यो ठाउँमा चाहिँ जरुवा भन्छ। यहाँ चाहिँ राति आउन अलिक डराउँछन् मान्छे त्यो सबैको कारणले। सो गाइस अब चाहिँ जाने फेरि। यो दुईवटा घर चाहिँ बिक्रीमा छ है गाइस, यो दुईवटा घर बिक्रीमा छ होइन। प्राइस चाहिँ कति हो भने 1 करोड है। अनि त्यसमा अब 2-4 लाख रुपियाँ मिलाइदिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। दुईवटा घर चाहिँ सेम छ है, डिट्टो एउटै मान्छेको हो दुईवटा घर। मलाई नै भन्नुभएको थियो मान्छे पायो भने भन्नु भनेर, तर अब कहाँ पाउँछ मान्छे, अहिले नेपालको कन्डिसन खराब छ। ल गाइस कोही छ भने यसो कन्ट्याक्ट गर्नु होला है यो घरको लागि। अहिले हामीले हेरेको त्यो जरुवा चाहिँ त्यो चाहिँ अब रेयरै छ क्या, कि त डाँडातिर जानुपर्छ होइन त्यस्तो चिजहरू हेर्नलाई। अब त त्यो जमाना गयो कि, अब सहर बजारको मान्छेले त यो के हो जरुवा भनेको भन्छन् क्या, किनभने उनीहरूलाई थाहा नै छैन क्या। बल्ल त अब हामी लालबन्दीकोलाई त देख्न पायौँ होइन, अबको 10 वर्षपछि त्यो पनि हुँदैन क्या त्यहाँ। अनि अब हाम्रो जेनेरेसनहरूले चाहिँ यो सबै कुराहरू अब यो चाहिँ लुप्त हुने कुराहरू हो क्या, यो देख्दैनन् क्या उनीहरूले। गाइस यो ट्रकहरू चाहिँ कति पर्दो रहेछ यो किन्नु पऱ्यो भने? मलाई चाहिँ ठ्याक्कै यसको प्राइसै थाहा छैन क्या, सस्तो पर्छ क्या यार। रोड रोडमा मान्छेले छोडिदिन्छ यार, कति वर्षसम्म देख्छु त्यत्तिकै हुन्छ यार। के खासमा के चाहिँ हो कारण चाहिँ यार, बुझ्ने गाह्रो हो क्या। चाहिँ रेलवेको बाटो यहाँ माथिबाट चाहिँ रेल हुन्छ भोलि पर्सि। मेरो छोराछोरीको पालामा, मेरो पालामा चाहिँ देख्न सम्भव छैन। सो गाइस यहाँ चाहिँ काम भएन, अब भोलि हुन्छ अरे। यो एरियाको चाहिँ खास कुरा के हो भने यहाँ चाहिँ हाँसहरू एकदमै पाउँछ। हाँस थाहा छ नि, यहाँ सबको घरमा हाँस देख्न सक्नुहुन्छ क्या, हाँस कुखुरा। यो चाहिँ एकदमै हुन्छ नि लालबन्दीको अलिकति हाँसहरू धेरै पाउने ठाउँ नै हो यो। हेर्नु यहाँ हाँसै हाँस। गाइस यार यत्रो डेली डेली भिडियो हाल्दैछु अहिले होइन, अनि लाइकै गर्दैनन् यार। लाइक सेयर सब्सक्राइब गर्नु पऱ्यो नि यार। मेरो 90% सब्सक्राइबर जम्मा कति 2% कति पर्सेन्ट देखाउँछ यार। भ्यू जति छ नि त्यसको 2% मात्रै छ क्या मेरो सब्सक्राइबरले हेर्ने। अनि अरूजनाले त सब्सक्राइबै गर्नुभएको छैन कि, त कसले भिडियो हेरिरहनु भएको छ होइन। यसो सब्सक्राइब गरिदिनु नि, यत्रो मिहिनेत गरेको पनि केही यसो हुन्छ नि त, मोटिभेसन त हो नि एउटा त्यो भनेको त होइन। सब्सक्राइब गरेपछि अब यो आफूलाई एउटा एनर्जी आउँछ क्या। त्यही भएर गाइस यसो सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया देखाइदिनु होला। गाइस म चाहिँ एउटा गाना गाउँछु है, मलाई यो गाना चाहिँ खतरा मनपर्छ होइन, तपाईँहरूलाई के कस्तो मनपर्छ पर्दैन कमेन्ट गर्नु होला। हीरे मोती मैं ना चाहूँ, मैं तो चाहूँ संगम तेरा, मैं तो तेरी सैया, तू सैया सैया। अलिकति लाग्ने गाइस होइन, कस्तो लाग्यो लाग्यो यसो ड्याङ्ग कमेन्ट हान्ने अब मेरो गाना मेरो भोइस कस्तो छ। ब्याकग्राउन्ड म्युजिकमा फेरि बाइकको आवाज आएर होला, जस्तो भयो नि माया राखेको है गाइस, कमेन्ट हानेर ड्याङ्ग। आज माइक्रो दिवस हो, थाहा छैन तिमीलाई?
ए माइक्रो दिवस।
हो, आज माइक्रो दिवस हो।
हो।
जसरी तिम्रो kiss day, chocolate day, Monday, Sunday हुन्छ नि, आज माइक्रो डे हो।
तपाईँलाई त्यो कुराहरू पनि याद हुन्छ र?
आज माइक्रो डे हो।
कहाँ हो?
हो क्या हो?
त्यहाँनिर के लालबन्दीको चोकसँग के के लेखिरहेको छ?
आज माइक्रो डे हो, तिमीलाई थाहा नै छैन त।
बाइक, त्यसो भए त बाइक डे पनि हो, बाइकै बाइक छ भित्र।
आज माइक्रो डे हो।
होइन।
गाइज मेरो बाइकको तेल गयो, तेल सक्यो, जिन्दाबाद जिन्दाबाद, तेल सक्यो, जिन्दाबाद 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 जिन्दाबाद, तेल सक्यो, जिन्दाबाद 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 जिन्दाबाद, तेल सक्यो, जिन्दाबाद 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 जिन्दाबाद। ल ओर्ल अब।
ओर्लिने।
ल गाइस अब चाहिँ होइन यो बाइकलाई चाहिँ यतातिर राखिदिने हो, अनि चट्ट बोतलमा तेल लिन जाने हो। मलाई थाहा थियो तेल छैन, तर त्यहाँ पेट्रोल पम्प पनि बन्द थियो। अब के गर्नु त, पेट्रोल पम्प बन्द भएपछि त रोक्नै पऱ्यो। मलाई थाहा थियो अघि नै तेल थिएन, अनि यहाँ पेट्रोल पम्प बन्द थियो, उतासम्म पुग्छ कि जस्तो लागिरहेको थियो, तर पुग्दैन थाहा थियो।
कहाँ गइरहेको छ? ऊ गयो।
होइन यो नङको टुक्राको मेरो यो खल्तीभित्र रहेछ यार, ज्याकेट खल्तीभित्र नङको टुक्रा कहाँबाट आयो यार?
ए होइन, अस्ति मम्मीले यो ज्याकेट लाएर नङ काट्नुभएको, अस्ति मम्मीले यो ज्याकेट लाएर नङ काट्नुभएको थियो नि, यो खल्तीभित्र नङ हालिदिनु भएको थियो कि।
ल के हुँदैछ यार यो संसारमा, के गरिरहेको छ यार?
सुरुवाल
जिउकी जिउकी यता आउन, यता त ढकलिरहेको छ।
के गरे?
ल तिमीले मलाई गरिरहेको छौ।
सुरुवाल किनेको थियो।
गाइज मैले होइन यहाँ तेल लिन आएको, पेट्रोल लिएँ दाइकोबाट। यहाँ चाहिँ एउटा राम्रो कुरा देखेँ कि ल यो गाइज चुरोटवाला चक्लेट रहेछ कि यहाँ दाइकोमा। ल यो चाहिँ बच्चाहरूको लागि होइन, सेम चुरोट जस्तो छ क्या डिजाइन।
हजुर। सेम।
कति रुपियाँ यसको?
5 रुपियाँको दुइटा हो।
यो चक हो कि चक जस्तो नि छ।
चक्लेटै हो क्या।
एउटा लिउ।
दुईवटा ल्याउ न, 5 रुपियाँको दुईवटा होइन।
5।
हजुर।
ल गाइज यो मैले दुईवटा लिएँ होइन, अब म चुरोट खाँदै हिँड्छु ल बाटो बाटोमा।
खै म खान्छु।
यहाँ चाहिँ यो है, म चाहिँ यसो राख्छु फ्रेङ्क। हो बाप मतारी निमन नै त बच्चा कहाँ से निमन हो भन्दैछ ऊ त्यहाँ।
घर गएर मेरो भिडियो सुट गरिदिनु न। मिस घरि आउँछ
गाइज नयाँ तरिका है, यस्तो घुमाएर हालेपछि चाहिँ स्वार्र जान्छ। फास्ट हाल्नु छ भने चट्ट घुमाउने स्वार्र जान्छ। त्यो नाटक नगर न। अँ वास्ता आउँदैन तिमीलाई त, बास्ना मन परिरहेछ त्यो भएर सुँगिरहेछौ तिमी, मलाई थाहा छ। त्यो मान्छेहरूको अगाडि वास्ता जस्तो गरेको नाटक मात्रै हो। ल गाइज अब चाहिँ मासु लिन जान्छौँ, मासु भन्नाले भुटन। गाइज हामीले चाहिँ सबै सामान लिइसक्यौँ, अब बुबु लिन बाँकी छ होइन। के के बोल्छ बसिरहेको गाइज अब मम्मीलाई चाहिँ प्र्याङ्क गर्नेवाला छ हामीहरू है। ऊ यहाँ चाहिँ होइन, अनि यो चुरोटको अघि किनेको यो थियो होइन, अनि खुवाएर चाहिँ चट्ट प्र्याङ्क गर्ने। ल यो त फेरि खल्तीमै छ नि त गाइज, समात्ने स्टाइल सब थाहा छ। र हेर्नु यता के भयो?
के हो यो तरिका?
ल गाइस के कस्तो लाग्यो आजको भिडियो? लाइक कमेन्ट सब्सक्राइब जे जे गर्नु छ सबै टेक्निक गरिदिनुहोस्, माया गरिदिनुहोस्। मेरो हातमा त पुरा चु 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 मुसा जस्तो आवाज आउँछ यार, यो फर्महरू के त्यो टाँसेर ए चु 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 आवाज आएकै गर्छ, के भएको?